म पनि दुरै भेट हुँदिन कबै, सोधिहाले हालखबर निकै छौ कि सबै। जतो गरे हजुर कार्यक्रम यो नौगेडीमी तम सबैलाई कार्यक्रम नौगेडीको बाटो हेरिबर बसेका होला। म बड्डो त्यहाँ कुरकुटीमी बसिगया। आज पनि कार्यक्रम नौगेडी ल्याइबर डोट्याल बड्डो तमरा माझमी आइगयो। यो श्रीराम फिल्म्सका पेजबाट तम हेर्दै लागेका छौ। यो हो तमरै आफ्नो भाषाको कार्यक्रम, देउडा गीत सङ्गीतको कार्यक्रम, सुदूरपश्चिमको संस्कृतिको कार्यक्रम हो। नौगेडी लाइभ भन्ने कार्यक्रम हो। यो श्रीराम फिल्म्स पेजबाट आउँछ। अब तसैहरूबाट तिमीलाई आज एक नौली कुरेडी पनि भन्न छु। अब बहुतै जसो मान्छेको यसो सल्लाह सुझाव हो, यसो सल्लाह दियो। आजबाट यो युट्युबमा पनि नौगेडी अनलाइन भन्ने युट्युबबाट आउने हो। यो यस खतरा छ भन्ने युट्युब आजबाट नौगेडी अनलाइन भएको छ। अब तपाईँ युट्युबमा गइबर यो नौगेडी अनलाइन लेखिबर हेर्न सकिन्छौ। अब जहाँ छौ जहीँतिर छौ पक्कै लगै। अब क्या छ भन्नु हजुर, निकै होल्ला पनि कसरी भनौँ, निका नै हात्तीलाई कसरी भनौँ। यो कोरोनाको समस्या यसै छ। नेपालमा पनि मान्छे मर्द लागेका छन्, बढेका बढै छन्। आज पनि एकजना अरू मान्छेको मृत्यु भयो भनेर खबर आएको छ। क्या गर्नु, यसै छ। यो बुढेसकाल म पनि परानी ढुक्क ढुक्क डर मान्नु छु। अब बुढापाकालाई बढ्ता छिटाइ हुनु भन्न छन्। यो नाना केटाकेटीलाई लगै छिटाइ लाग्दो छ भन्न छन्। तपाईँ जा र म बड्डो जेसो बेलकै तमरै माया पाउने आशा लिबर यो कार्यक्रम नौगेडी लाइभ लिबर आएको छु। अब बुढेसकाल यही बड्डालाई माया गरिदिया जे जसो बेलकै कार्यक्रम के कसो छ निको बुझेर प्रतिक्रिया पनि दिया भन्न छु, सल्लाह सुझाव पनि दिया। तसैहरूबाट यसो कमेन्ट पनि लेखिदिया। वाट्सएप नम्बर खुला गरेका छौँ हामीले तमरा लागि। त्यो वाट्सएप नम्बर 9824655999 रहेको छ। यही नम्बरमा तमले हामीलाई वाट्सएपमा फोन गरेपछि तमसँग फोनमा कुरेडी कहानी हुने हो, रमाइलो हुने हो। अब परदेश छौँ कि घर देश छौँ, कहाँ छौँ, कहीँतिर छौँ। बुवा यो के हुन लाग्यो, काँसो लागिन्छ बड्डो मान्छे। बिच बिचमा नानु यसो गलो साफ हुनु बड्डो छ। अब लौ यो बड्डो सुरुमी बढ्तै बोल्यो माणाला। अब यो एकै बेर एक खुबै निको गीत राख्दछु। मलाई यो भित्रबाट भित्रका खण्ड है यो अमित बाबुले साथ दिल्ला छन्। ल बाबु एक गीत बजाइदिए भित्रबाट खुबै निको देउडा। त्यही पछि म बड्डो।
साथिलो भयालेको मुर्की निकालिदिदी हो।
ए तपन बोकी र म पन खाँदैन भया।
हे तपन भोकी र म पन खाँदैन भया।
ए भन्दैछु चोखी र पडली लोग्नेका फेला।
हे भन्दैछु चोकी र पडली लोग्नेका फेला।
ए भन्दैछु चोखी र पडली लोग्नेका फेला।
हे घोडो गाईको खानुनीको फुचो नराउनेले।
ए घोडा गाईको खानुनीको पुचो नराउन्याले।
हे हरुलाको कानु छटकै छाडेर जाउला।
ए हरुला कुकानु छटकै छाडेर जाउँला।
हे हरुलाको कानु छटकै छाडेर जाउला।
गीत, खुबै निको गीत तमरा माझमा राखे। यो मन बोहरा रे शोभा थापाका स्वरमा रहेको खुबै निको गीत हो यो गीत। यो दिल्लीमा सुटिङ गरिएको, परदेशतिर सुटिङ गरिएको गीत झरना बोहरा रे और मुले मौले खेलेको, सुदूरपश्चिमका चर्चित चर्चित मान्छे जोडिएको यो देउडा भिडियो तमले हेर्या, खुबै निको देउडा गीत थियो, तमरा माझमी राखे। यो बाजुराका कलाकार तमरो यो मन बोहरा रे त्यसो गरिबर शोभा थापाले गाएको सुदूरपश्चिमकी अहिले देउडा गीतमी खुबै निको नाउँ चलेकी यो मोडेल भन्न छन् हाम्रो झरना बोहराले खेलेको यो गीत खुब निको गीत थियो। यो गीत तमरा माझमी राखे, तम पनि आउन सकिन्छौ, फोन गर्नु सकिन्छौ। हामीले यो वाट्सएप नम्बर राखेका छौँ तमरा लागि, त्यही वाट्सएप नम्बरमा फोन गरेपछि त्यही बड्डाका घर राखेको छ एक फोन, त्यही फोनमा तम्रो घन्टी आउने पछि टिनिङ टिनिङ घन्टी आएपछि बड्डो समय हाल्न छ अनि उठाइहाल्न छ, तमसँग कुराकानी पनि गरिहाल्दछु। अब क्यारो हजुर यसै छ, त्यो बुढो मान्छे घर कोही छैन, यो दार लागेका छन्, तम देख्दै लाछौ, खुर्कुटीमा बसेको छु। अब पनि पल्ला घरका हुने पनि घर कोही छैन, अब यसै छ, म एक्लै हुँ, यही पहाड छु हजुर आजभोल त। अब क्यारो यसै हो, बुढेसकाल समाचार मात्रै यो निका सुन्नु पाउँदैन आजभोल, समाचार फुचेर फुचेर मात्रै आउन, सैना पनि निका हुँदैन, क्या पो हुन लाग्यो यसो। अब तमसँग यसो फोनमा कुराकानी गर्दै सोच हो आज पनि, तम जहाँ छौ जहीँतिर छौ हामीसँग यसो कुराकानी गर्दै रह्या भन्न छु। तसै अरूबाट यो कमेन्ट भन्ने लगै छ यहीँतिरै न, अब त्यहीँतिर लगै यसो आँखा लगाइहाल्दछु म, के रहेछ कसो रहेछ को आएका रहेछन् भनेर यसो गर्दछु। सिएसएस ताम्राकार भनेका छन्, यिनी सधैँ आउने छन्। भाइ निकै छौ ब, के छ तमरीतिर रै बार, म त बाहिर छु, खुबै निको लाग्यो भनेको छ। लौ लौ दाइ म त निकै छु, अब बाहिर कति टाढा रहेछौ, लौ जहाँ छौ जहीँतिर छौ आफ्नो ख्याल गरे, यो कोरोनाबाट बच्या भन्न छु। म त निकै छु। त्यसै गरिबर हे भगवान अचम्मैकी कुरेडी भयो यो धड्का मड्का 3 धड्का 4 धड्का के पो हुनु, यो 8 जसो 9 जसो 2 जसो 3 जसो, यो क्या पो हो यो इसो 9, यो चाइनिजमा हो कि अङ्ग्रेजीमा त इसो नै होलो। साह्रै राम्रडा बाज्या भनेको छ, पक्कै लग्गै तम लग्गै राम्रडा त राम्रडै होला, नाउँ त तम्रो झिक्कै राम्रो लाग्यो मुइलाई। यिनले पनि हामीलाई मेसेज पठाएका छन्, यो के मेसेज भन्दा पनि यो कमेन्ट गरेका छन् हामीलाई। ल तमलाई बहुत बहुत धन्यवाद छ, कमेन्ट गरिदिया। अब कहाँबाटै को छौ, कैतिर छौ, को को हेर्द लागेका छौ, कै देशबाट हेर्द लागेका छौ, यो कार्यक्रम नौगेडी लाइभ भन्ने हो। डोट्याल बड्डो हुँ म, तमरा साथमै छु, यो खुर्कुटीमा बसेको छु, यो मेरो घरै हो हजुर, पहाड छु हजुर। अब क्यारो म देश जाउँ भन्न लाग्थेँ, म देश यही पाला जान्न पाइने भइगयो। हुन त यिन महिना म देश जाइबर लै क्या दु, पहाडै रमाइलो छ, काफल पाकेका छन्, गैँसेलो पाकेका छन्, किरमडा पाकेका छन्। यसो म बड्डो त सक्दैन जानु, अब यस पल्ला पल्ला घरका हुने ल्याउन छन्, मसाइतीको दुई गेडा दिइहाल्न छन्, म त काम गराउनु केही सक्दैन। यसै हो, तमसँग कुराकानी गर्दछु, बोल्दछु। दुई ठिका नुनका दुई गेडा जिराका हालिबर नुन पिसिराउँदछु। मसाइतीको यसो काफलका गेडा कुन्नै ल्याइहालेपछि त्यही नुन मिसाइबर चपाइ त सक्दैन, तिन यसो कुटिबर रसो घुटो लाउँछु। अब तमलकै आया त भन्नुहुन्थ्यो, अब जहाँ छौ जैतिर छौ सुरक्षित बस्या, देश भया हुनेलाई आया कसरी भन्नु, बाउन्डर बन्नु छ। अब म देश भया हुनेलाई कसरी आया भन्नु, लकडाउन भइरहेछ। लौ जे छ जैतिर छ, अब यही पाला यसै भयो, सधैँ मनले सोचेको जसो अब हुँदैन। कहिलेकाहीँ सुख हुन्छ, कहिले दुःख हुन्छ। हुन त यही पालाको जसो दुःख त कहिल्यै भएन। अब यत्रो उमेर भइगयो, भूकम्प गयो, महामारी चढ्यो गाउँमी, झाडा पखाला भन्दा उदी उभी भई कसो गयो कसो भयो त यो लगै यसो त कहिल्यै भएन। अब यो काट मारा काट लगै चलियो जनयुद्ध भन्नाहन्, यो युद्ध भएका बेला लगै यसी आपत्ति त नै निकल्यो हजुर। यही पाला त ठुलै युद्ध भयो, विश्व युद्ध जसै भएको छ। अब यो जमाना यसै छन्, के गरौँ अब, कहिल्यै कसो हुनु कहिल्यै कसो हुनु।
अब तमसँग एक अर्को गीत राख्दछु। बड्डो मान्छे बढ्ता बोल्दैन आज थोक्काइ हुन त यो हडसड धोइबर आएको छु। बेली पोहोरपट्टि एक यो पिछौडा थियो हडमी हाले कि त्यो पिछौडा हजुर फाटीबर टेक्दैन हडमी नहाल्न जसी भइगई। अब यो घाम लगाइ हुनु तपाईँ त्यो पिछौडा हिजोडा सुकाए आज घाम धोएको छु, घाम हालेको छु। आज यो बड्डो यसै यो कानिन तौली हालिबर आएको छ। कसो लागेको छ बड्डो तमलाई त्यो पनि लेखबर पठाउन सकिन्छ भन्न छु। अब अहिलेदेखिलाई लौ लौ यो के गीत बजाइदिए बाबु, त्यही बजा पो आउनु लौ।
हे कसैका हौ जन मेरा चाहिँ पिरतीमा धोका कसैका हौ जन।
अहिले सुनिरहनु भएको गीतमा स्वर रहेको छ प्रेमबहादुर नेपालीको भने लय तथा शब्द रहेको छ लालबहादुर थापाको र विशेष सहयोग गर्नुभएको छ मंगल नेपालीले।
हे तिर्खा लाग्या पानी भोकमा हौला भोजन भन्थी तिर्खा लाग्या पानी। हे धन्न सुन खानी पितल भएकी मेरा लागि धन्न सुन खानी।
पक्कै लगै यो ठाडी भाका तिम्रो माझमा राखेँ मैले। कार्यक्रम तम हेर्न लागेका छौ। नौगेडी लाइभ हो यो श्रीराम फिल्म्सका पेजबाट, त्यसै गरेर नौगेडी अनलाइन युट्युब च्यानलबाट। आजबाट यहीँको नाउँ चेन्ज भएको छ। म बड्डो लगै आज हिजो चिटिक्क पढेर आएको छु। ए 2 महिनापछि बेली हड धोएको भर्ताइ दिक्क लाग्गै घर बस्दा बस्दा नमा नमा यो बजार खुले जसो भयो। यो गाउँमुनि यसो चहल पहल बड्डो लागि तै जाएर म बड्डो लगै बेली दिनभरि लाइबर धाराइन हड धोइबर आज यो नयाँ लत्ता लाइबर आएको छु। कसो लाग्यो तमलाई, कसा माडा हिँड्नु हडाइनका लत्ता बड्डो कसो देखिएको छ आज यो पनि भन्न सकिन्छ। श्रीराम फिल्म्सका पेजबाट हेर्न लागेका छौँ। यो पेज लाइक पनि गरिदिया भन्न छु। त्यसै गरिबर यो नौगेडी अनलाइन युट्युब च्यानललाई पनि सब्सक्राइब भन्ने कुरा हुन्छ, सेयर भन्ने कुरा हुन्छ, त्यो पनि गरिदिया भन्न छु। के छ कैतिर छौँ आज यो सबै मान्छे कसो हो भने सिके कि कसो हो, यो फोन पनि कसैका आउन लागेका छैनन् कि त बड्डो पहाड हुनाले हो कि जसो मान्ला छु। यो पहाडतिर फोन लगाइ खासै नै लाग्दा तपाईँ जारो लगाइ होलो। म एकैबाट यो कमेन्ट भन्नेतिर लगाइ जान्छु। ज्ञानु बम बड्डौ नमस्ते, म गायक ज्ञानु बम हेर्द लाछु हा भन्ने छ। लौ लौ हजुर, तम त यही कार्यक्रमका नौगेडी हौ, तमलाई त घाँटी न हालिराख्दछु म। बहुतै निका गीत गाउने कलाकार, सुदूरपश्चिमका कलाकार, सदाई हेर्दछौ, यही बड्डालाई माया गर्नुहुन्छ, गीत सङ्गीत पनि निकाल्दै रहन्छौ, तमलाई बहुत बहुत धन्यवाद छ। अब यसैहरूबाट सबै कमेन्टमा पनि आज छोरो म राजाको भन्ने छन्, राजाका चेलाले मेसेज गरेका छन्। यो राजाका चेला पनि कमाटाइ रहेछन्, साह्रै राम्रो छ कार्यक्रम भनेका छन्। यसै बिचमा कैको पो फोन आइगयो, भित्र टङटुङ टङटुङ बज्नु लाग्यो। म यो फोन उठाइहाल्दछु। हेलो नमस्कार।
नमस्कार।
हजुर हजुर, हेलो हजुर।
हेलो।
अब कहाँ पो हलो गयो, कहाँ पो जिउ गई, केही सुनिने नै लाग्यो, क्या पो भयो यसो?
शून्य शून्य बटाउ शून्य शून्य सर, शून्य आवाज आयो। म गायक ज्ञानु बम सर, तमरा नौगेडी कार्यक्रम में आया सर।
ए ओ हो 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 हो, ल जदो हजुर, जदो नौगेडीकी माला, ल हजुर, लौ लौ, एकदमै राम्रो छ कार्यक्रम हेर्दा छौँ, बहुतै खुसी लागन्छ। तमरो आशीर्वाद तमरो माया बड्डो दिनका दिन यो चकाचक हुन लागेको छ। झकझकाउन कसो लाग्यो आज बड्डो?
आप बड्डा निकै चकाचक भइबर स्वेटर लगाइबर गर्लफ्रेन्डलाई घाँटीले हालिबर आहा अब देखिया छन् बड्डा त।
2 महिनापछि भर धोएको हजुर बेली।
कतै अरे क्या पानी नै मिल्छ कि बड्डा हो?
पानी त मिलेको धाराइन नै जान्दिने देखिया नि यो लकडाउन भन्ने आएको। अब एक एक गरेर धाराइन जानु सबैसँगै जुन गया भनेको मेरो त पालै नै आयो बड्डो मान्छे। अब दिनभरि सब धाराइनै हुन, कोही हर धुन कोही केही धुन। अब म त बड्डो मान्छे दिन म एक्लै धाराइन हजुर, म धाराइन भए बेला कोही नभएपछि निको मान्नु। अब
साँच्ची भने सही हो, सही हो।
तपाईँ जाएर ल ठिकै छ भन बेली मनाइसक्यो।
समयको यो चाहिँ यो महामारीको
हजुर हजुर ल ल हजुर,
बटाउ तम्रो आवाज कमाउन लाग्यो किन भयो?
मेरो आवाज कम सुन्या तिमीले। ल ल ल क्या त बुढो मान्छे जोरले बोल्नु भने यसो कल्जा छिन पढन्छन् कि भन्ने डर मान्नु छु।
म महाराष्ट्र पुनाबाट बोल्न छु बड्डाउ।
ल ल ल ल पुनःबाट एक खुबै निको गीत घन्काइदिए ल ज्ञानु बमज्यू।
अब मेरो गीत अहिले चाहिँ तमरा मायाले मेरा आदरणीय भगवान रूपी दर्शकहरूलाई धेरै झिक्कै मन पराएको गीत मेरो डिजे गीत एक फेरा बोलीले आज म तमरा माझमा थोडा दुई टुक्का एकै टुक्का भेलै सुनाउँछु आयो सर।
ल ल ल ल ल बड्डो आयो डिजेमा। ल एकचोटि म पनि ल ल सुन्न छु। ल हजुर ल।
राता राता गाला तेरा पिपल पाते होठ छुचो बनी रहेछ तेरो मर्म लगाइ चोटा। राता राता गाला तेरा पिपल खोलिदे म पनि मायाको धनी एक फेरा बोलिदे, म पनि मायाको धनी एक फेरा बोलिदे, म पनि मायाको धनी एक फेरा बोलिदे। आहा सर देखिया तमरा माझमी चाहिँ यो मैले अब एक टुक्का राख्या यो गीत अहिले चाहिँ सबैले मन पराइदियो।
ओहो
सुदूर धमाका मेरा युट्युब च्यानलमा छ यो गीत।
ए सक्या हो गाई, म त यसो मुन्टो हल्ने हल्ला त खुबै निको लाग्यो गीत। यो बड्डो मान्छे एकचोटि यसो मुन्टो हल्ने हल्ला त डिजे गीत रहेछ।
संस्कृति थियो देखिया भन्दा त सबैभन्दा छन् अब संस्कृतिलाई बिगारिदियो भन्दा छन्।
हजुर हजुर
अब अहिलेका युवा पिँढी सबै इसाई गीत मन पराउन लाग्यो, क्या गरौँ भन्दा उनीहरू चाहिन्छ धिरजना मेटाउन कि समुदाय मेटाउनलाई पनि मैले यो प्रयास गरेको हुँ। तर उनीहरू माया ममता मेरो चाहिँ अब 1 मिलियन क्रस भयो देखिया, भ्युज पनि राम्रो चल्यो, यो गीत राम्रो चलिरहेको छ।
ल पक्का
अहिलेलाई कम पनि मेरो यो पुरा गाना बजाइदिया भन्न पनि चाहन्छु, सबैतिर सुनाइदिया पनि भन्न चाहन्छु।
ल ल ल ल बहुत बहुत धन्यवाद छ।
मेरो प्रिय भाइ पदम धामीको शब्दमा म ज्ञानु बमको स्वर र रेखा जोशीको स्वरमा र ऱ्यापर अर्जुन जोशी बेताल गुरुको ऱ्यापरमा हो देखिया यो।
हजुर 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 खुबै निको गीत छ, त्यहीको भिडियो पनि अहिले हामी बजाउँला। यहाँ अरू पनि फोन त लाग्यो। ल बमजी ल अहिले खिलाई छुट्टिन छु तमरो त्यो तमको
ल ल हुन्छ हुन्छ। अनि त तपाईँलाई प्राविधिकलाई पनि मैले धेरै धेरै सम्झाएको छु भने आयो पुरै कुण्डामा हुनेलाई।
ल ल ल पुरै हजुर दार लगाएर भित्र बसेका छन्, भित्रबाट हुनु हजुर यो फोन सोन उठाउने गीत बजाउने।
ल हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो माया ममता हामीलाई।
ल ल मलाई ल ल ल बहुत बहुत धन्यवाद छ ज्ञानु बम, सधैँ माया गर्दछन् हामीलाई, फोन पनि गर्दछन्, म्यासेज पनि पठाउन छन्। ओहो यति निका मान्छे, यति निका मान्छे, मान्छे नाउँ मात्रै बम नै हजुर, गीत पनि बम बम जसै बडम बडम पड्किने निकाल्न छन्। यो खुबै निको गीत राख्दछु उनीहरू माझ तमरा माझमी क्या गरौँ गीत बजाउँ कि क्या गरौँ भन्न छन्। म एकै भएर यो कमेन्टतिर पनि लाग्दछु, केलाई भने पछि यो बढ्तै भए पछि पढिदिएन भन्न छन्। प्रिन्स प्रिन्स भनेका छन्, बिसी भनेका छन्, हलो दाइ भनेका छन्। ल हजुर तिमीलाई कोही हलो जाउँ कुटो कोदालो बाउसो फडुवा सबै छ। अब त्यसै गरिबर स्टार कठाइत भनेका छन्, नाइस सर भनेका छन्। ओहो र आज निका निका मान्छेका पनि फोन यो मेसेज आउन लागेका छन्। स्टार कठाई सुदूरपश्चिमका अब यो नव चाहिँ मोडेल पनि हुन्, अब डाइरेक्टर पनि हुन्, डान्स डाइरेक्टर भन्न छन्। यिनीहरू आज जन्मदिन पनि रहेको छ। यिनलाई जन्मदिनको बहुत बहुत शुभकामना। यिन आजैका दिन जन्मेका हुन् भन्यो। ल यिनलाई बहुत बहुत जन्मदिनको शुभकामना छ। यसै गरिबर सुदूरपश्चिममी आफ्नो नाउँ चम्काउनै रह्या, अब आफ्नो प्रतिभा देखाउनै रह्या पनि भन्न छु। यो स्टार कठाईलाई बहुत बहुत धन्यवाद छ। यिनले खुबै निका गीतको मोडलिङ पनि गरेका छन्। त्यसै गरिबर गीतको डाइरेक्सन के यो बड्डोको जिब्रो लटपटी जान्छ, डाइरेक्ट ओहो क्या हुन लाग्यो यसो डाइरेक्सन पनि गरेका छन्। त्यसै गरिबर बहुतै जसा स्कुलमी बहुतै जसा ठाउँमी कार्यक्रममा डान्स पनि गर्दछन्। खुब निका मान्छे उनलाई त्यही भन्न छु म, यही भन्न पर्दा भन्दैन। त्यसै गरिबर काफल खान पहाड नै हो जाने भाइ भनेका छन्। म त पहाडै छु त हजुर, धेक्याले यो त्यो मेरो घर हो, म दिल्लीमै बसेको छु। अब काफल खान पहाड भन्दा पनि यसो रानीवनतिर जानु हो, बुढो मान्छे सक्दैन। अब क्यारो तम जसा जातकाले यसो एक छापर टिपेर ल्याइदिएपछि म बड्डो के छ रे यसो चपाइबर खाइहाल्दै थिएँ। अब त्यसै गरिबर चित्रराज अवस्थी, चेतराज अवस्थी भनेका छन्। नमस्कार बड्डा भनेका छन्। नमस्कार नमस्कार छ तमलाई लगै, कहाँ छौ कतिर छौ? यो चेतराज भाइलाई पनि बहुत बहुत सम्झना छ भन्न छु। अब त्यसै गरिबर क्या गरौँ, यो अमित बाबु एक गीत बजाऊ। ल गीत पनि बजाउ त्यो हाम्रो के यहीभन्दा अगाडि यो ज्ञानु बमको एक बम धमाका गीत छ, ल त्यो गीत बजाइदियो। त्यही
ओठौडी छलाली चिना चिना जसी मान्या काकी हो साली। सिरमरी बन लगाया कि ओठौडी छलाली चिना चिना जसी मान्या काकी हो साली। कति छन् मनका कुरा मन पेटा खोलिदे, कति छन् मनका कुरा मन पेटा खोलिदे। म पनि मायाको धनी एक फेरा बोलिदे, म पनि मायाको धनी एक फेरा बोलिदे, म पनि मायाको धनी एक फेरा बोलिदे।
जुङ्गा दाढी मल्कायाको पिठी झोला हाली, नरायाको नचिन्याको के भन्न छै साली। हे जुङ्गा दाढी मल्कायाको पिठी झोला हाली, नरायाको नचिन्याको के भन्न छै साली। नचिनेका मान्छेसँग क्या कुरा खोल्नु हो, नचिनेका मान्छेसँग क्या कुरा खोल्नु हो। तँ जसो बैगुनीसित कसरी बोल्नु हो, तँ जसो बैगुनीसित कसरी बोल्नु हो, तँ जसो बैगुनीसित कसरी बोल्नु हो।
कार्यक्रम नौगेडी लाइभ हो, म डोट्याल बड्डो छु तमरा माझमी खुरकुटीमा बसेको छु, बुढो मान्छे पहाड छु हजुर म त अझ भोल। अब क्या रु यसै छ अवस्था, जहाँ छौ जैतिर छौ आज पनि भन्न छु, आफ्नो ख्याल गरे निकेरी बस्या भन्न छु। अब यो कार्यक्रम नौगेडी लाइभ हो, श्रीराम फिल्म्सका पेजबाट त यो फेसबुक पेज भन्ने छ, तमठाई हेर्दै लागेका छौँ। यो नौगेडी अनलाइन युट्युबबाट पनि हेर्दै लागेका छौँ। म डोट्याल बड्डो हुँ, तमरा माझमी यो भित्रबाटै मल्लखण्डबाटै अमित बाबुले मलाई साथ दिन लागेका छन्। यही भन्दा अगाडि यो देउडा गायक, अब क्या गायक भनौँ तिनलाई, बम देउडा गीत सङ्गीतमा यो ज्ञानु बम भन्नेसँग कुराकानी गरेका थिए। खुबै निकै गीत म त बिसर्के भन्दा यहाँ बोल्लाई होसै उडिगयो मेरा त त्यो गीत हेर्दा हेर्दा बोल्न अझ मनै लागेन, यति निको गीत तपाईँ जाएर त सबैलाई मन परेको रहेछ। खुब निको गीत निकाले, जसै मान्छे ज्ञानु बम छौ उसै गीत पनि बमै निकालेका रहेछौ। एकदमै यो गीत सङ्गीतका बजारमा पड्केबर सबैलाई घाइते बनाएको छ भन्न छु। खुब निको गीत निकालिदिए तैका लागि तिमीलाई बहुत बहुत धन्यवाद छ। यसै गरिबर हम बहुतै भन्दा बहुतै मान्छेलाई जोड्ने कोसिसमा हो हाम्रो। अब कोही छन् मान्नु उनसँग कुराकानी गरिहालु, बढ्ता भन्दा बढ्ता मान्छेसँग फोनमै कुराकानी गरिदिएर उनसँग फोनैमा रमाइलो गर्ने हाम्रो चाहना हो। हेलो नमस्कार।
हेलो जदौ हजुर, जदौ।
हजुर हजुर दादा हजुर, के छ हजुर हालखबर?
बस निकै छु हजुर। कहाँबाट बोल्ला छु हजुर?
हजुर हजुर, म बेङ्गलोरबाटै हुँ हजुर, धिरज ताम्राकार बोल्न लाग्छु
ओहो, धिरज ताम्राकार बेङ्गलोरबाट। हजुर के छ हजुर, निकै छौ?
हजुर। निकाय हजुर, सरकार के बोल्नु हजुर, तुम सब निकाय?
होस् निकै छु हजुर। बड्डो मान्छे क्या हुनु हो, त्यो खुर्कुटीमी बसेकै छु। पहाड घर कहाँ हो तम्रो नेपाल?
हजुर नेपाल हजुर, मेरो खमौरा हजुर, पहाड।
ए पहाड डोटी हो शिखर नगरपालिका। अब अहिले चाहिँ तम्रो खमौरा यो मधेस रहेछ देखा।
हजुर हजुर हजुर।
यही भन्दा लगै अजबल बेङ्गलोर रहेछ। के कसो छ बेङ्गलोर कोरोनाको हालखबर?
हजुर हजुर, अब कोरोना समुदाय चलेको छ भने हजुर, हुन त अब यो दिल्ली बम्बई आए मलाई कम छ हजुर यहाँ।
ल ल तम निकेरी बस्या, आफ्नो ख्याल गर्या, यहीतिर उहीतिर बर्ताइ जन घुम्या। अब तम त गायक कलाकार पनि हौ होइन, खुबै निको डाको छ तम्रो, स्वरका धनी। अब पहाड छने बेला भन्न त्यहाँ मान्छु, वल्ला डाङ्गा धिरज ताम्राकारले गाएपछि पल्ला डाङ्गा सुनिन्थ्यो। खुब निको गीत गाउने मान्छे भन्ला त नि, एक गीत रन गाइदियो। लौ हजुर, लौ
हजुर गीत रन गाउनु पर्यो।
लौ लौ, एक गीत सुन्न छु तम्रा आवाजबाटै, खुब निको गाउन छौ। अझै तम्रा गाएको गीत पनि हामी बजाउँला।
हजुर हजुर। ए हजुर खोइ अब त्यो म हजुरलाई बैशाखी घर घर छुट्टी भन्ने गीतको एक टुक्का राख्दौ हजुर है।
ल ल ल, हुन्छ हुन्छ हजुर, ल सुन हजुर, ल।
ल हजुर भाइ। पुछेर लै गयो कतै कै दैवले लुटी, 73 सालले बैशाखी घरबारी छुटी, घरका परिवार भेट्न कै दैवले लुटी, दिएन कालाले बैशाखी घरबारी छुटी, दिएन कालाले बैशाखी घरबारी छुटी। ल हजुर।
पक्कै लगै यो कालबैरी यसै छ, कहीँ जान दिनु न कहीँ आउन दिनु। पक्कै लगै यो म यही गीतका बारेमा मैले जानेको थोक्काइ कुरेडी। यो शिखर नगरपालिकामी यो जीप दुर्घटना भएपछि त्यसमा बहुतै मान्छेको मृत्यु पनि भयो, बहुतै त्यो दुःखद खबर आयो।
हजुर
त्यसैका भूमि निकालेको तमले गीत हो मान्नु क्या।
हजुर हजुर हजुर, धेरै दुःख गीत हो हजुर।
ल ल, खुबै निको डाको रहेछ तमरो, दुःखका गीत निकालेका छौ। अरू के के गीत निकालेका छौ हो तमले?
हजुर हजुर, एक गीत अर्को तिजोको निकालेको छु हजुर, एक अब अर्को यो दोहोरी गीत निकालेको छु रोदीघरको।
ए ल ल ल, ती जग्गा गीत पनि निकाल्ने रहेछौ, त्यो दोहोरी गीत पनि निकाल्ने रहेछौ, देउडा गीत पनि निकाल्ने रहेछौ। आवाज खुबै निको जसो गाए लकै राम्रै सुनिने। ल तम्रो यो साङ्गीतिक यात्रा पनि राम्रो होस् भन्न छु। के छ छुट्टिने बेला केलाई भनेपछि तम्रो यो आवाज सुनौ सुनौ जसो लाग्दैला छ। अब छुट्टिने बेला के छ, के नौगेडीका लागि केही भन्नु हो कि?
हजुर एकदम हजुर, खुब रमाइलो अहिले हजुर, तपाईँलाई नौगेडी हेरिरहनु भन्नु छु हजुर। यो धरती आसबाट पनि एकदम बिमार चलेछ तै पनि नौगेडी हेरेर खुसी छु परानमा, राम्रो लागिरहेको छ हजुर।
ल ल ल ल, बहुत बहुत धन्यवाद छ।
तपाईँको नौगेडीलाई धेरै धेरै धन्यवाद।
म बड्डलकै तमराई गीत छन् अब क्यारो यही बुढेसकाल तमैले बनाएका तमैले गाएका गीत हेर्दछु, चित्त बुझाउँछु, चित्त बुझिनै नि यो लाइभ भन्नेमा आउँछु। यो अमित बाबुले मेरो यो फेसबुक खोलिदिएका छन् र तसैबाट यो श्रीराम फिल्म्स भन्ने बनाइदिएका छन्, त्यहीँबाट म बड्डो पनि आउँछु फेसबुकमा।
हजुर हजुर
त्यसै गरिबर यो नौगेडी भन्ने युट्युब छ त्यसमा पनि आउँछु भन्न छु। तमसँग छुट्टिन छु। लौ लौ
हजुर हजुर, ल धन्यवाद हजुर।
ल, तमलाई लगै बहुत बहुत धन्यवाद छ। धिरज ताम्राकार थिए, यो कलाकार पनि हुनुहुन्थेन, हामीलाई बेङ्गलोरबाटै फोनमा जोडिएका थिए, कुराकानी भयो उनसँग लगै यसै हो क्या दे एक यो घटनाको गीत गाएका रहेछन्। यो शिखर नगरपालिकामा भएको जीप दुर्घटनाको बारेमा बनाएको गीत बैशाखी घरबारी छुटी भन्ने गीत गाएका रहेछन्। त्यो गीत पनि तमरा माझमा राखौला, तम पनि फोन गर्नु सक्न्छौ। यो नौगेडी लाइभ भन्ने कार्यक्रम हो, यसमा फोन गरेपछि यसो बर्ता केही पर्दैन, रमाइलो कुराकानी यसो गरेपछि मन बुझी जान्छ, बड्डो बर्ताइ केही भन्दैन। एकैबार आज यो कमेन्ट भन्नेतिर म लगाउँछु। कमेन्ट आएको छ, अक्कल एएसके भनेका छन्।
भेरी नाइस भनेका छन्। पक्कै पक्कैले तमलाई लै तसो अंग्रेजी बोल्ने रहेछौ, जहाँ हो जैतिर हो घर संस्कृतिलाई लै माया गर्या भन्न छु। त्यसै गरेर शिरीषको बसन्त म लौ नाउलकै गजब रहेछ, बधाई हो राजा भनेको छ। लौ लौ यो बड्डालाई पनि बधाई दिएका रहेछ, तमलाई लै बहुत बहुत धन्यवाद छ। के छ हाल खबर बड्डौ भनेका छन् हरिश ताम्राकार। जदो हजुर निकै छु बड्डो, क्या हुनु हो, अब यो खुरकुटीमी बसेको छु, तुमसँगै कुराकानी गरौँला भनिबर यो बाटामणि आउने जाने मान्छे हेर्दुला छु, को कैतिर जाना छन् को कैतिर आउना छन्। एक त आजभोल बर्ताइ मान्छे हिट्टु डुल्ला लगाइ नै क्या। अब के छ भने यो कोरोना भन्ने आएको छ, तबै जाएर बर्ताइ हिटडुल भएको छैन मान्छेको। अब तमसँगै जोडिने तमसँगै कुराकानी गर्दै सोच हो मन हो। आज लगै कोही छन् कि कसैसँग कुराकानी गरौँ कि मान्न लागेको छु। अब कोही भएपछि उनसँग म कुराकानी गरौँला। केलाई भने म बड्डाइले मात्रै बर्ताइ बोलिराखेपछि तम निको नै मान्ना कि जसो मान्न छु। अब खासै हेर्बर अजभलका मान्छे यो बड्डालाई त निको मान्दैन, कचकच अद्दो छ, बर्ताइ बोल्न छ, बड्डो मान्छे चुप लाइबर बसिरह क्या हुनु हो पनि मान्न छौ। ल कोही आएका छन्, म उनलाई स्वागत गर्दछु। हेलो नमस्कार,
नमस्कार नमस्कार
के छ हजुर, निकै छौ?
हजुर, निकै छु, बाँचिरहेछु, तमी कसा छौ?
म त हजुर म पनि बाँचेकै छु, त्यहाँ खुरकुटीमा बसेको छु, पहाड छु। कै ठाउँ र छौ, कहाँ कहाँ हौ?
ए म त यहाँ धनगढी कैलाली तारानगर बस्दछु हजुर। तमी कसा छौ, क्या छौ? काफल साफल पाक्या हुन्न नमाई पैसा खाल्ना छौ कि क्या दल्ला छौ कुरकुट्टीमा बसेर?
काफल खान त सक्दैन, बुढो मान्छे त्यो चपाइ सक्दैन, कुटीबाट यसो रस खानै लाग्छु। अब तिमीलाई पठाइदिउ न त मन थियो, अब पठाउँ कसरी, यो लकडाउन भन्ने छ।
हजुर हजुर
फेसबुकमा हालेपछि चित्त बुझाउने भएपछि यो फेसबुकमा हालिदिउँ लो फोटो हेरी चित्त बुझाया देखा।
हजुर, मेसेन्जरमा हालिदेऊ, ट्विटर गरिदेऊ, ट्विटर गरिदिए यहाँ आइजान्छ, म थाहा पाइहाल्छु।
अब के
के छैन काफला रस के काफला दाना हेरेर चित्त बुझाउला।
अब त्यति खोज्नु त म जान्दैन हजुर, बुढो मान्छे क्या पो हुनु त ट्विटर क्विटर भन्ने त्यति त म जान्दैन, बुढो मान्छे। यो अमित बाबुलाई भन्नुला क्याद्दु बड्डे हो। अब तमरो नाउँ थाहा पाएले हुन्थ्यो हजुर, कुराकानी त निकै भयो, मान्छे डोटीकै जसो लाग्यो।
हजुर,
नाउँ के हो भन्न तमरो?
मेरो नाम चाहिँ स्टार कठाई।
मर तमरी खाना यसलाई के बड्डालाई केलाई सताउन छ हो यसरी फोन गरिबर ल म यो हुँलै नै भन्न यही भन्न अगाडि लगै तमरो नाउँ लिएका थिए, तमरो मेसेज पनि हेरेका थिए। ल तमलाई आज जन्मदिन रहेछ, आज जन्मेका रहेछौ, तमलाई बहुत बहुत शुभकामना छ।
हजुर धन्यवाद धन्यवाद हजुर।
ल बड्डाखीलाई के हो तपाईँ कोसेली यसो भन्ने कुरा केही छैन, खानपिन भन्ने कुरो?
कोसेली के ल्याउनु पर्ने हो सर? मलाई त त्यति खासै थाहा नै थिए, एमी आज सुनेको हो मैले, बहुतै राम्रो लाग्यो नै।
ल ल ल यो जन्म ल बहुत बहुत धन्यवाद छ। कोसेली ल्याउनु पर्ने थियो नै ल्याए केही छैन, तमसँग कुराकानी हुनु पाए पर्यो। ल ठिक छ, खुसी लाग्यो। अब क्या यो गीत सङ्गीतमा लागेका छौ, लाग्दै रह्या, प्रगति गर्दै रह्या। विशेष गरिबर अब आज तमरा जन्मदिनमै हामीले तमलाई फोन गर्नु पर्ने ठाउँमा बड्डालाई सम्झिबर फोन गरिदिया। लौ लौ अहिले किलाई छुट्टिन छु पुइ।
हजुर
लौ लौ धन्यवाद छ। लौ
हजुर हजुर, धन्यवाद, नमस्कार।
ल ल ओहो, हामीसँग यो मान्छेको नाउँ पाडन्जा आइजान छन्, क्या पो हुन लाग्यो यसो। यो स्टार कटाइत भन्ने आएका थिए, उनसँग कुराकानी भयो। अब तमलाई आउन सकिन्छ भन्न लाग्थ्यो, कोही आइसके दार घडघडाउन लागेका छन्। अब को रहेछन् म यसो हेर्दछु। हेलो नमस्कार,
हजुर नमस्कार।
क्या छ हजुर?
बड्डा निकै छौ हजुर।
निकै छु हजुर, निकै छु, तम निकै छौ?
हजुर निकै छ हजुर, तुम्हारो माया प्रेमले ठिकै छ हजुर। तुम सुनाया कहाँका?
यहाँ पनि तसै छ हजुर, तम्रो माया प्रेमले बड्डाकी सास चलेकै छ, ढुकढुकी चल्दै लाछ। क्यारो थियो बसाइ बसाइतिको बेला छ, खुरकुटीमा बसेको छु। कै ठाउँबाट को बोल्ला छौ?
हजुर म पन्जाबबाट केशव मुस्कान बोल्ला हजुर।
ओहो मुस्कान भन्नाले यो कसो हाँसी राख्दै मान्छे हो कि?
हजुर हजुर,
ल ल ल ल सधैँभरि हाँसिरह्या खुसी रह्या केशव बाबु। ओ नेपाल घर कै ठाउँ हो तमरो?
नेपाल शिखर नगरपालिका 9 हो हजुर।
यो शिखर नगरपालिका 9।
उचाकोट।
लौ लौ शिखरका मान्छे, ल हाँसी राख्दै मान्छे। के छ त यो नौगेडीका लागि कोसेली?
हजुर कोसेली त्यही हो अब के गीत गाउनै पर्छ हजुर?
अरे हजुर गीत गाइदिए राम्रो। म त पहाड छु हजुर, आजभोल यो निकेरी बर्ता यहीतिर उहीतिर हेर्नु पाइँदैन, के पो भन्न छन् यो वाट्सएप युट्युब के पो भन्न त्यो चलाउन जान्दैन। अब तपाईँले फोन गरेपछि यसो एक दुई डाको सुनाइदिएपछि चित्त बुझाउँदै बड्डो।
हजुर। ए ल ल हजुर, हुन्छ, सुनाइनु होला मनाइसिको ठिकै छ। अब के गाउनु पर्यो? डोटेली भाषामा गाउनु पर्यो कि आफ्नो मनाइको?
हजुर देउडा गाउनु पड्डे हजुर, देउडा गाउनु पड्डे, देउडा नगाउने कि त म गाल्दिने हो हजुर। म त मराउ यो बड्डाले भनेको दुख माने कि कसो हो? देउडा गाउनु पड्डे डोटीका मान्छे। अब यसै छ हजुर डोटीका मान्छे कार्यक्रम यो नौगेडीमा आएपछि सकेसम्म यो मेसेज पनि एकजना मान्छेले हामीलाई पठाएका थिए, दाइ कार्यक्रम सब निकै छ, तम यो कार्यक्रममा आउने मान्छेलाई सकेसम्म देउडा गाया भन्या त्यसो अरिबर डोटेली भाषा आफ्नो जहाँ जैतिरको भाषा छ त्यो बोल्या भन्नु छ, भनिदिया दाइ भने त हाम्रो लोक त्यही हो भनाइ। अब एक अनुरोध के पनि गर्दछु भने मान्छे जति पनि तुम हेर्दो लागेका छौ, जै ठाउँबाट हेर्दो लागेको छौ, तम हे मेरा प्रभु तमरी बोलाइ छ, तम यो जन सोच्या कि डोटेली कार्यक्रम डोटेली बड्डो भनेपछि यो डोटेली भाषा मात्रै बोल्नु पडन्छ भन्ने जुन सोच्या हजुर तम आसामीबाट आउँदछौ भने आसामी पनि बोल्न सकिन्छौ, बैतडीबाट आउने भए बैतडी पनि बोल्न सकिन्छौ, डडेलधुराबाट आउने डडेलधुरी पनि बोल्न सकिन्छौ। जे बोले लगै सुदूर पश्चिमको भाषा बोलिदिया मात्रै भन्न छु, देउडा गीत गाइदिया भन्न छु। यो कमेन्ट बक्स भन्ने छ यहीतिर हजुर, यो उति बेला यो लात्ता हाल्ने बक्स भन्न थिए, सामान राख्दै बकस भन्न थिए, आजभोल हजुर यो कमेन्ट भन्ने बकस पनि रहेछ, नयाँ बकस नौ राखेको रहेछ। यो कमेन्टका बक्सैन के आएका छन् त्यो बकस लगै एक बार म खोलिहाल्दछु, के के रहेछन् त्यही बक्सैन लेखेका, त्यो बक्समा भएका कुरा म तमसँग राखु ल। अब यो के छ बाबु, म बर्ताइ बोले त नै बढ्नु, यो बोल्दै रहन्छ, बोलेपछि यसो विश्राम लिनु पनि बिसर जान्छ। अब यो के छ बाबु, यो धिरज ताम्राकारले गाएको गीत, यो गीत बजाउँ कि मानौ मैले? धिरज ताम्राकार रे रेखा जोशीका स्वरमा रहेको खुबै निको गीत बैशाखी घरबारी छुट्टी, यो गीत बजाउनु, त्यहीपछि बड्डो आउनेछ कार्यक्रम हेर्दै रह्या।
त गई जान लागे कै दैवले लुटी, लोकालमा चढी बैसाखी घरबारी छुटी, लोकालमा चढी बैसाखी घरबारी छुटी।
बरात फर्की लाटमाडौँमा कैदै बाले लुटी, बस्या जन्तभरि बैशाखी घरबारी छुटी। साथीभाइ सँगैमा सबै कैदै बाले लुटी, कठैदैन बारी बैशाखी घरबारी छुटी। कठैदैन बारी बैशाखी घरबारी छुटी।
बिस्टैका गाउँभरि आया कै दैवले लुटी, बर्या त रामकी बैसाखी घरबारी छुटी। गाडीकी सेडलाइट जली कै दैवले लुटी, उजिल गाउँ आमाकी बैसाखी घरबारी छुटी, उजिल गाउँ आमाकी बैसाखी घरबारी छुटी।
चोट लागि कलेजी फाटी चिरा चिरा भइगयो। यसो यो अवस्था कसैको जन हुन्, यसा गीत सकेसम्म आउना दिनमै सुन्न जन पडो। अब गीत बर्ताइ राख्दा मन त थियो, मनले मानेन हजुर, हेरिसकेन सुनिसकेन, बहुतै दुःख लाग्दो गीत रहेछ यो। त्यो गयो जो छन् यही घटनामी ज्यान गुमाउने सबैलाई के भन्छन् श्रद्धाञ्जली छ। त्यसै गरिबर अब क्या भन्नु, बर्ताइ बोल्नु सक्दैन। अब डोट्याल बड्डो हो यो कार्यक्रम नौगेडी लाइभ हो, तपाईँले हेर्दै लान्छौ श्रीराम फिल्मका पेजबाटै म छु तमरा माझमी। अब मल्लाखण्डबाटै हाम्रो यो अमित बाबुले मलाई साथ दिन लागेका छन्। यो कमेन्टतिर पनि लागन्छु, फोन पनि तम गर्दै लाछौ, ठिकै छ, फोन पनि गर्दै रह्या। नरेश रोकाया भनेका छन्, बड्डौ नमस्कार, कार्यक्रम हेर्दैछु, धेरै राम्रो छ हजुरको कार्यक्रम, लो धन्यवाद छ तमलाई लगै। यसै गरिबर हेर्दै रह्या, माया दिनै रह्या, साथ दिनै रह्या भन्न छु। सहारा घरबाटै राम्रो भनेका छन्, पक्कै लगै सहारा घर यो जो बाउनियामी रहेको छ हजुर, खुबै यो समाजसेवाको काम गर्दै हाम्रा त्यहाँका सहारा घरका सञ्चालक बलबहादुरजीलाई लगै बहुत बहुत धन्यवाद छ, सम्झिन्छु, खुब निको काम गर्दै लागेका छन्। यो सडकमी अलपत्र परेका बुढापाका बालबालिका सहारा नभएका मान्छेलाई एक घर बनाएका छन्, सहारा दिन लागेका छन्, बहुतै निको काम गरेका छन्, समाजसेवी काम गरेका छन्। उनले यो गीत सङ्गीतमा पनि खुबै साथ दिएका छन्। गएका कार्यक्रममा उनले बनाएको एक खुब निको गीत पनि हामीले बजाएका थिए। आउन दिनमा लगै तम्रो साथ सहयोग रहनै रहो भन्न छु। त्यसै गरेर राम्रो प्रस्तुति भनेका छन् विष्णु भट्ट। हो हजुर, जय राम राम, तमरी बलाइ छ, नमस्कार जदौ गरे विष्णु भट्ट, सुदूरपश्चिमका अहिलेका चलेका कलाकार। लौ तमलाई लगै बहुत बहुत धन्यवाद छ। अहिले पछिल्लो समयमी म बड्डालाई लगै यसो जोस फुटाएका छौ तमले, नयाँ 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 ढङ्गका नयाँ नयाँ यो तरिकाका गीत निकाल्न लागेका छौ, खुबै निका छन् तम्रा गीत। खासमा त म यो बुढो मान्छे पुराना गीत सुन्ने मान्छे हुँ, यो भोजराज भट्टका जमानाका गीत सुन्ने मान्छे, अझभल यो विष्णु भट्टका गीत पनि सुन्न लागेको छु। खुब निका गीत निकाल्न छौ, तमलाई बहुत बहुत धन्यवाद छ। यही बड्डाका तिर है आउन दिनमी लगै यसै गरिबर गीत निकाल्दै रह्या भन्न छु। विनिता भट्ट भनेका छन् यो WWWWW। ल तमलाई लगै WWW ल जे भन्न छौ जसरी बुझ्छ छौ तमलाई छ। त्यसै गरिबर रमेश सिंह भनेका छन् राम्रो छ। ल तमलाई लै धेरै धेरै बहुतै बहुतै धन्यवाद छ। प्रेम कार्कीले राम्रो भनेका छन्, तमलाई लगै धेरै धेरै धन्यवाद छ। अति राम्रो पनि भनेका छन्। म तिम्रो रेशम, ल पक्कै रेशम फिरिरी भन्ने गीत सुन्न थिएँ पहिला जमानामा बुढेसकालमा, अझ यहाँ मान्छे रेशम भएका रहेछन्। त्यो रेशम फिरिरी गीत सुन्न सुन्नै यिन पनि रेशम फिरिरी भएका मान्छे बधाई छ भनेका छन्। लौ तमलाई बहुत बहुत धन्यवाद छ। दामी दाई पनि भनेका छन्। अब यो दामी भनेपछि म बड्डो मान्दैन, दामी भनेका हुन् कि क्या भनेका, यो क्या रहेछ यो भनेको अर्का दिन भोला यहीका बारेमा लेखबर पठाया भन्न छु। तमरो साथ सहयोग खुबै निको पाएका छौँ, रमाइलो हुन लागेको छ। फोन पनि गर्न सकिन्छौ, फोन हामीले वाट्सएप नम्बर दिएका छौँ, त्यही वाट्सएप नम्बरमा तमले फोन गरेपछि त्यो फोन हाम्रा भित्र मल्लाखण्ड बज्या हो। मल्लाखण्ड फोन बजेपछि हाम्रो यो अमित बाबुले त्यही फोन उचाइबर मेरा उहाँलाई ल्याउने हुन्, मलाई भन्न बड्डा फोन आएको छ उठाए कुरा गर्दा भन्न छन्। त्यहीपछि म तमसँगै मजाले कुराकानी गर्छु। ल यो भन्न छु, तमलाई वाट्सएप नम्बर दिन्छु। यो अर्को कमेन्ट पनि आएको छ ABHI। ल यो जे हो तमलाई थाहा होलो भाइ, अब हेलो भनेर पठाएका छन्। यो नाउँ लकै क्या म लेख्दै लागे अझबेला इसा अचम्म अचम्मका नाउँ। अब क्या भन्नु, उही बेला त यो क्या पो हुन्थ्यो, यसा नाउँ त वनका घाँसपातको लगै नै हुन्थ्यो भन्न थिए, फालाट भन्न थिए, कटौजु भन्न थिए, त्यसै गरिबर रैना भन्न थिए, बरौ भन्न थिए, यी कति निका नाउँ थिए। अझभोल यो नाउँ लगै ABCDAFG के पो हुन् क्या पो हुन्, यसा यसा नाउँ पनि किन लेख्दा हुन् मान्नु छु। ल ज्या छ जसो छ तमरी मर्जी हो हजुर, बुढो मान्छे यसो भन्न छु क्या दुछ रे। अब हुन त यो बुढाको क्या जानु हो, तमले ज्या लेखे लगै ज्या गरे लगै तै लगै बुढेसकालाई यसो अर्थी हजुर आफ्नो भाषा संस्कृति आफ्नो नाउँ जन बिसर्या भन्न छु। यो नाउँका बारेमा भन्न थोक्काइ बेर यो एकै कुरेडी भन्न चाहे मैले। कसो भयो भन्न छ भने मेरो चेलो बस्या माल, लौ माल बस्या माल अजबल बस्नु लागेको हो खास कुरेडी। पहाडै पढ्न थियो, पहाडै बसेको मधेस आयो। यो 10 क्लास पास गरिसकेपछि अब मधेसै एकसँगै पढ्दै मुलाइसँग त्यहीको चक्कर चलेको रहेछ। यो घर गयो, बा मेरो बिहा गरिदिनु पर्यो लौ भन्यो। लौ हुन्छ बापी, लौ लौ केटी कसी छ क्या छ भने बुझे कुराकानी भयो। केटीका घर गए, लौ उजेली नाउँ राखेकी रहेछ, मान्छे लकै उजेली उजेली रहेछ बा, खुब निको नाउँ जुटी जुडाउनु गरे बिहा गरे। अब म देशै बस्न लागि यो लकडाउन भन्दा अगाडि म पनि मधेसै यसो के कसो छ चेला चेलीको हालखबर, चेला बुहारी के कसो गर्दै लागेका छन् भनिबर गएको। यो उजेली भन्ने बुहारी त नाउँ चेन्ज अरिबर अजबल त जुली भएकी रहेछ, उजेलीबाटै जुली नाउँ राखेको रहेछ। म त बड्डो मान्छे बाहिर कि बसेको, यो दुई चार जनी मुलाइकी म आइन हजुर, यो पहाड माटी घर माटी हालिबर मुन्टो हडमुन्टो नधोए जसी राता राता बाल लिखी आइन भन्न लागिन्। हो बाजे हल्लो बाजे के हो क्या छ सन्चै भन्न लागिन्। म त अचम्म माने यिनी के रहेछन् अमेरिकाबाट कुइरेनी आइकी माने। अब भन बाबु के छ हालखबर, को हो क्या हो भनेको। जुली कहाँ छ बाबु भन्यो। मैले सोचेँ फुली कहाँ छ भन्यो कि सोचे। मैले भने दराज भित्र छ राखेको भने। अब तिन त बौलिन लागिन्, कस्तो मान्छे रहेछ यो, हाम्रो साथीलाई त दराजभित्र पो छ भन्छ भन्यो। मैले भने हो हजुर हो, अब बुहारीले लागेको नै यो फुली त दराजभित्र छ भनेको होइन, त्यो फुली भनेको होइन कि हाम्रो साथी जुली के जुली तपाईँको बुहारी भने। हे भगवान यो के हुन लाग्यो, निकै नाउँ कति निको नाउँ उजेली नाउँ त्यो राखेर जुली बनेकी रहेछ। तपाईँ जाएर यसो जन हो भन्न छु। यसरी यो जमाना अनुसार मान्छे चल्नु त हो रे बढ्तै चल्नु लगै निको नै हुनु। यसै छ बुढो मान्छे अजबल पहाड छु, काफल खान लागेको छु। अब तम जहाँ छौ जैतिर छौ आफ्नो ख्याल गरे निकेरी बस्या भन्न छु। अब क्या छ बाबु हालखबर क्या छ, यो घरको हालखबर क्या छ, अब यो बिदा माग्नु पर्यो कि पनि भन्न लागेका छन्। अमित बाबुले क्या गरौँ छाडेर जाने मन त थिएन, तैलकै तमलाई छाड्नु पर्ने जसो लाग्न लाग्छ। कति भयो? ओहो अझ 1-2 मिनट रहेछ। यो कमेन्टमा आएका छन् हरेन्द्र नमस्कार बड्डौ निकाइ छौ, पक्कै लकै निकाइ छौ। यिन पनि गायक कलाकार हुन्। अब यिनको गीत पनि बेले हामीले बजाएका थिए, बौजु बौजु भन्ने गीत खुम्नीको गीत थियो, त्यो गीत यिनको बेले हामीले बजाएका थिए। अब यसो जान पहिचानका मान्छे, आफ्ना ठाउँका मान्छे, विशेष गरिबर यो सुदूरपश्चिमका गीत सङ्गीत यो माया गर्ने मान्छे जैलाई लगै हम यही कार्यक्रममा स्थान दिन छु। तमरा गीत बजाउन छौँ, तमसँगै कुराकानी गर्दा छौँ। लौ लौ यति भनेको मात्रै क्या थियो फोन आइगयो। ल कहाँबाट को छन्? हेलो नमस्कार जदौ। हेलो नमस्कार जदौ हजुर। हेलो हजुर, हेलो तमरो फोन लाग्यो यो हजुर। ल हजुर हेलो भन्न लाग्थ्यो, जौ खोज्नु गए जसो लाग्यो। फोन लगाइबर कैबो कुण्डा बिचले तिन त। त्यसै गरिबर चन्दन लोहनी भनेका छन्, नमस्कार हजुर भनेका छन्। तमलाई लकै नमस्कार छ। अब यो कमेन्ट भन्ने चिज तम गद्द लागेका छौ, पढ्न लागेका छौ। त्यसै गरेर नरेश दानी भनेका छन्, नरेश दानी छन्, बड्डौ नमस्कार बाजुरा ऐल केटिएमबाटै हेर्दछु भनेका छन्। पक्कै लगै बाजुराका मान्छे रहेछन्। बाजुराका मान्छे पनि गीत सङ्गीतमा खुबै लागेका हुन्छन्, गीत सङ्गीतलाई माया गर्दछन्। यही भन्न आज पहिली बार हामीले कार्यक्रमका सुरुमै बजाएका थियौँ बाजुराकै गायक मन बोहराको गीत, खुबै निको गीत। र तमलाई बहुत बहुत धन्यवाद छ, आफ्नो माया संस्कृतिलाई माया गरे, आफ्ना गीत सङ्गीतलाई माया गरे, विशेष गरिबर सुदूरपश्चिमको संस्कृतिलाई अहिले हामीले जोगाउनु छ, अगाडि बढाउनु छ। प्रेम प्रेम ढोली भनेका छन्, नाइस भनेका छन्। यो बड्डो मान्छे छु हजुर, यो पढ्नु नै जानेपछि काहीँलाई यसो गल्ती भइगएपछि यसो बड्डो मान्छेलाई माफ गरिदिया, नपढेको मान्छे उही बेला स्कुल पढ्ने बेला के गरौँ, घरका मान्छेले स्कुल पठाएन, भैँसासँग जा भन्यो, गोरुसँग जा भन्यो, त्यसै हुनाले अब नरेश रोकाया छन्, बड्डा हँसाउने भया भन्न लागेका छन्। यो बड्डा हँसाउने हो हजुर, फसाउने त तम जसै मूल्यमा हो अझ भला। बड्डाका काम त हँसाउने हुन्, फसाउने काम त तमरा हुन्, फसाउने काम जन गरेर भन्नु छु। यो टट टट पनि भइगयो, घडीले 4 बजाइहाल्यो, 4 बज्यो, आफै घरैमा आउने हुनु हजुर, हुन त केही नथ्यो, दिनभरि तमैसँग बसिरहेलकै, रात पढन्जासम्म तमैसँग बसिरहेलकै केही नहुन्थ्यो, बिगड्ने त केही नथ्यो। घरका मान्छे आएपछि कचकच गर्दछन्, भन्ना छन् कि बड्डाको काम केही छैन, खुर्कुटीमा बसिरहन्छन्, क्या पो बोल्ला छन्, कैसँग पो बोल्ला छन्, कति बोल्ला छन् भनेर भन्ना छन्। तपाईँ जाएर यसो घरका मान्छेको चित्त बुझाउनका लागि भएलकै अब आज खिलाई यो कार्यक्रमबाट मैले जानु पर्ने हुन्छ। ल कार्यक्रममै सम्झिदिने, कमेन्ट गरिदिने, हामीलाई यो लाइक सेयर सब्सक्राइब भन्ने पनि छ, त्यो सब गरिदिने सबैलाई बहुत बहुत धन्यवाद छ। अब जहाँ छौँ जैतिर छौँ आफ्नो ख्याल गरे। अब आज फोन गरिदिने हुने सबैलाई बहुत बहुत धन्यवाद छ। अब भोलका दिनमा पनि तमसँग फोनमा कुराकानी गरौँली, तमरा फेसबुक कमेन्ट पढौँली भन्न छु। यो नौगेडी अनलाइन युट्युब च्यानल छ, त्यहीलाई सब्सक्राइब गरिदिया, सेयर गरिदिया भन्न छु। यही भन्दा अगाडि यस खतरा छ युट्युब च्यानल थियो, तैलाई यसो चेन्ज गरिबर म पहाड आएको मान्छे, त्यो मधेस छन्ने बेला बनाएको नाउँ हो त्यो, यो अलिकता मधेसी नाउँ भयो, तपाईँ पहाडी नाउँ राखे नौगेडी अनलाइन भन्ने। नि नौगेडी मैले राखेको हुँ, यो अनलाइन भनेको अमित बाबुले राखेको नाउँ हो। यो अलिअलि आधुनिक बजारबाट आएको मान्छे हुनाले यो नौगेडी अनलाइन नाउँ राखे। त्यसै गरिबर यो श्रीराम फिल्म्स प्राली भन्ने धनगढीमा रहेको तसैको नाउँबाटै राखेको यो श्रीराम फेसबुक पेज, यो पनि अमित बाबुले बनाइदिएको हो। अब यो नाउँबाटै त म यो फेसबुक चलाउँछु भने यो पेजलाई लाइक गरिबर नौगेडी लाइभमा जोडिन सकिन्छौँ, कुरा गर्न सकिन्छौँ भन्नै बोल्ला बोल्ला 1-2 मिनट बढ्ता भइगयो, केही छैन, रमाइलो हुने हो, रमाइलो कुरेडी 2-4 दिन जति गरे पनि केही बिगड्दैन भन्न छन्। अब अहिले खिलाई अब बढ्ता नबोलिबर म डोट्याल बड्डो पनि यही कार्यक्रम नौगेडी लाइभबाट छुट्टिनु भया। आज पनि फोन अद्य तम सबैलाई बहुत बहुत धन्यवाद छ। निका निका कमेन्ट लेखबर पठाउन छ, तमलाई बहुत बहुत धन्यवाद छ। बुढो मान्छे काहीलाई उच्चो निचो होइजान्छ बोल्ने बेला, यही अब अन्यथा अप्ठ्यारो जन्माण्या भन्नु छु। त्यति भन्नै आजखेला यो मल्ला खण्डबाटै मैलाई यो कार्यक्रम चलाउनमी साथ दिने मेरा प्यारा बाबु अमित बाबुलाई बहुत बहुत धन्यवाद भन्नै आजका लागि सबैलाई बहुत बहुत धन्यवाद छ। जय गीत जय संगीत, देउडा गीत संगीतको प्रचार प्रसार गर, आफ्नो संस्कृति बचाए भन्नै यही कार्यक्रम नौगेडी लाइभबाट लकै म डोट्याल बड्डो बिदा हुनु छु, छुट्टिन छु। जय गीत जय संगीत, हरे कृष्ण राम राम, जय देउडा।